नमस्कार, आज म हजुरहरूलाई राशिफलको बारेमा बताउने छु। मेष राशि, वृष राशि, मिथुन राशि, कर्कट राशि, सिंह राशि, कन्या राशि, तुला राशि, वृश्चिक राशि, धनु, मकर, कुम्भ र मीन गरेर 12वटा राशिहरू हुन्छन्। मेषको अर्थ हुन्छ भेडा, वृषको अर्थ हुन्छ गोरु, मिथुनको अर्थ हुन्छ स्त्री र पुरुष बीचको समागम, मैथुन क्रिया। कर्कटको अर्थ हुन्छ गँगेटा, सिंहको अर्थ हुन्छ जंगलमा बस्ने लायन, सिंह। कन्याको अर्थ हुन्छ एउटा मेन्सुरेसन नभएको बालिका या मेन्सुरेसन भइसके पनि 16, 17, 18, 20 वर्षको एउटा कन्या जो कुनै पुरुषसँग उनको कुनै समागम भएको छैन, सम्भोग भएको छैन। तुलाको अर्थ हुन्छ तराजु। वृश्चिकको अर्थ हुन्छ बिच्छू, स्कोर्पियो। धनुको अर्थ हुन्छ धनुष। मकरको अर्थ हुन्छ गोही। कुम्भको अर्थ हुन्छ घडा, घैँटो, गाग्रो। मीनको अर्थ हुन्छ माछा, मछली, फिस। हजुरको मेष राशि हो भने हजुरको चन्द्रमा भ्रमण गर्ने बेलामा, हजुरको कुण्डलीमा चन्द्रमा भ्रमण गर्ने बेलामा चन्द्रमा मेष राशिमा बसेको रहेछ भनेर बुझ्नुस्। हजुरले मेरो मेष राशि हो भन्नुहुन्छ भने चन्द्रमा मेष राशिमा बसेको छ। मेष राशि हो हजुरको भने हजुरमा मेषको प्रभाव पर्छ। मेष भनेको भेडा हो भनेपछि भेडाको प्रभाव हजुरको जीवनमा देखिन्छ। त्यो हजुरको मानसिक लेभलमा, मेन्टालिटीमा देखिन्छ। कुनै बेला धेरै देखिन सक्छ, कुनै बेला थोरै देखिन सक्छ। हजुर जन्मिने बेलामा नै हजुरको मेष राशि भएको कारणले गर्दाखेरिमा हजुरमा चाहिँ त्यो जीवनभरि चाहिँ देखिन्छ। वृष राशि हो भने हजुरमा गोरुको प्रभाव देखिन्छ। अब यहाँ हजुरले चाहिँ जनावर भनेर डाइरेक्ट जनावरसँग जोड्न चाहिँ मिल्दैन है। जस्तै हजुरमा मेषको प्रभाव देखिन्छ, भेडाको प्रभाव देखिन्छ भन्दाखेरिमा जनावर भेडा जनावरको प्रभाव नै देखिन्छ भन्ने चाहिँ हुँदैन। त्यो एउटा भनौँ न मानिसलाई बुझाउनको लागि चाहिँ एउटा बनाइएको हो। मिथुन राशि हो हजुर भनेदेखि हजुरमा मैथुन प्रक्रियाको क्यारेक्टरहरू देखिन्छ। कर्कट राशि हो भने गँगेटाको प्रभाव देखिन्छ हजुरमा। सिंह राशि हो भने सिंहको प्रभाव देखिन्छ, हैन। सिंह राशि भएका मान्छेहरू म लायन हो, सिंह हो भनेर पुरा छातीमा यसरी हात राखेर निडर भएर एकदम हिँड्छन्। कन्या राशि हो भने कन्याको क्यारेक्टर प्रभाव आउँछ। तुला राशि हो भने ब्यालेन्स मिलाएर हिँड्नुपर्छ, तराजुवाला प्रभाव आउँछ। वृश्चिक राशि हो भने बिच्छुवाला प्रभाव आउँछ हजुरमा। धनु राशि हो भने धनुषवाला प्रभाव आउँछ। मकर राशि हो भने गोहीवाला प्रभाव आउँछ। कुम्भ राशि हो भने घडावाला, घैँटोवाला प्रभाव आउँछ हजुरको जीवनमा। मीन राशि हो भने माछावाला प्रभाव आउँछ। यो सबै तपाईको मानसिक लेभलमा, मेन्टालिटीको लेभलमा आउँछ। अब मेष राशि भएका मान्छेहरू कस्तो हुन्छन् भन्ने विषयमा, मेष राशि भएका मान्छेहरू मेषको क्यारेक्टर, प्रभाव, स्वरूप, रूप, रङ, चरित्रहरू लिएर आउने खालका हुन्छन्। अब हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा आजको यो मेरो भिडियोमा हजुरले के बुझ्नु पर्यो भन्दा 12वटा राशि हुन्छन्, मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन। यो 12वटा राशि हुन्छन् भनेर बुझ्नु पर्यो।
अनि मेष राशिको हुनुहुन्छ भने मेष राशि भनेको भेडा रहेछ। वृष राशि हुनुहुन्छ भने गोरु रहेछ। वृषको अर्थ हुन्छ गोरु। संस्कृत भाषा, वैदिक भाषामा वृषलाई गोरु भनिन्छ। मेष भनेको भेडा हो। मिथुन राशि हुनुहुन्छ भने मैथुन प्रक्रिया। कर्कट राशि हुनुहुन्छ भने गङ्गेटा भनेर यसरी बुझ्नु पर्यो। अब हजुर कर्कट राशिको हुनुहुन्छ भने हजुरले के बुझ्नुहोस् भन्दाखेरिमा, ल अब हजुर मानिलिनुहोस् हजुर कर्कट राशिको हुनुहुन्छ। कर्कट राशिको हुनुहुन्छ भनेदेखि कर्कटको अर्थ हुन्छ गङ्गेटा। गङ्गेटा पानीमा बस्छ। यसको मतलब हजुर पानीसँग हजुरको क्लोज सम्बन्ध हुन्छ, अर्थात् हजुरलाई धेरै पानी मनपर्छ। हजुर बिहान उठेर नुहाउनुहुन्छ होला हैन, जाडो महिनामा पनि हजुर नुहाउनुहुन्छ होला। हजुरलाई पानी मन पर्न सक्छ। धारामा धेरै पानीमा तपाई कपडा धुने, भाँडा माझ्ने गर्दा तपाईलाई रमाइलो लाग्छ होला। अब गङ्गेटाले समातेपछि चरप्पै समात्छ, छोड्दै छोड्दैन। यसको अर्थ हुन्छ तपाईले कसैलाई माया गर्नुहुन्छ, एकदम ट्रु लभ गर्नुहुन्छ हैन, इमोसनल बढी भएर गर्नुहुन्छ। अब हजुर मेष राशिको हुनुहुन्छ भनेदेखि मेष भनेको भेडा हो, भेडाले त घाँस खान्छ भनेपछि हजुर मेष राशिको हुनुहुन्छ भने हजुरमा भेजिटेरियनवाला प्रभाव आउँछ। हुनसक्छ तपाईँ मेष राशिको, तपाईँलाई बिहान बेलुकी मासु मनपर्छ होला, तर तपाईँको जुन मानसिक रूपमा जुन मेन्टालिटी छ, जुन राशिको जुन प्रभाव छ, त्यो भेजिटेरियनवाला प्रभाव आउँछ। मेष राशि भएको मान्छेहरू चटपट धेरै खान्छन्, खट्टो पिरो धेरै खान्छन्, भेजिटेरियन हुन्छन्, छिनछिनमा मुड चेन्ज गर्छन् है। हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा आज मेरो यो भिडियोमा म एउटा सानो राशिफलको बारेमा लिएर आएको थिएँ। हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा चाहिँ राशिले हाम्रो जीवनमा कसरी प्रभाव पार्छ भन्नको लागि पहिला त्यो राशि, जस्तै अब हजुरको चाहिँ कुम्भ राशि हो भने कुम्भको अर्थ के हो भनेर बुझ्नु पर्यो। कुम्भको अर्थ हो घडा, घैँटो। अब घैँटो हो भनेदेखि तपाईले के बुझ्नु पर्यो, म कुम्भ राशिको हो, मेरो जीवन कस्तो हुन्छ, क्यारेक्टर कस्तो हुन्छ भन्नुहुन्छ भने घैँटो जस्तो हुन्छ हजुरको क्यारेक्टर। मतलब घैँटो भनेको के हुन्छ, पानी राखे पनि भरिँदै जान्छ, घैँटोमा तपाईले चामल राख्नुहोस् भरिँदै जान्छ। मतलब हजुरलाई अब मैले यो भिडियो बनाएको छु, भने तपाई कुम्भ राशिको हुनुहुन्छ भनेदेखि तपाईले मजाले ध्यान दिएर सुन्नुहुन्छ अनि यो कुराहरूलाई तपाईले एनालाइसिस गर्नुहुन्छ, रिसर्च गर्नुहुन्छ, आफूसँग राख्नुहुन्छ हैन, राम्रो हो या नराम्रो हो भनेर तपाईले क्यालकुलेसन गर्नुहुन्छ। र यदि तपाई मीन राशिको हुनुहुन्छ भने मीनको अर्थ हुन्छ माछा। माछा भएपछि माछा त पानीमा बस्छ भनेपछि तपाईलाई पनि पानी एकदम मनपर्छ। ल आजलाई मैले यति नै भने। हजुरहरूलाई यदि राशिफलको बारेमा, राशिको बारेमा डिपली एकदमै राम्रोसँग जान्न मन लागेछ, बुझ्न मन लागेछ भने कमेन्ट गर्नुहोला। हजुरहरूको कमेन्ट, हजुरहरूको लाइकले मलाई अझै प्रोत्साहन मिल्नेछ अगाडि बढ्नलाई। नमस्कार, धन्यवाद, खुसी हुनुहोस्।